जस्तो कुमै हेऱ्यो भने अहिले हाम्रो दिलीप सर यो वर्षको तेस्रो हो कि यो 100 सत्रभित्रमै तेस्रो होला जस्तो लाग्छ मलाई, होइन? त्यस्तो खालको स्थिति छ। त्यो स्थितिलाई रोक्नको लागि पनि साइन्समा एउटा आकर्षण हुनु पर्यो। र अरू कुरा के छ भने अब जस्तो कतिपय टिचरहरू चाहिँ यहाँ हामी टाढादेखि चाहिँ आउनुहुन्छ काम गर्नको लागि, तर यहाँ काम गर्न नसकेर फर्किनु पर्ने जस्तो स्थिति देखा परेको छ। त पढेको छ, सर्टिफिकेट छ भने त नजानेको त पक्कै पनि होइन, तर फिर्ता जानुपर्ने अवस्था वा विद्यार्थीबाट रिजेक्ट हुने, क्लासमा चाहिँ समस्या आउने कारण किन भयो त भन्दा अब त्यो यो पढाउने कुरामा अलिकति उहाँहरूले साथीहरूको सहयोग लिन सक्नु भएन भन्ने हो। नयाँ मान्छेलाई जहिले पनि गाह्रो हुन्छ। यो एसोसिएसनहरू यस्तो खालको भएपछि के हुन्छ भने अब कुन पाठ कसरी पढाउने, के के एक्टिभिटीहरू गराउने भनेपछि जुनसुकै टिचर पनि अब यहाँ आएपछि चाहिँ आउने बित्तिकै अब स्ट्यान्डमा चाहिँ आबद्ध भइसकेपछि त स्ट्यान्डले हेल्प गर्ने भयो नि त, होइन? हामीलाई पनि यहाँले हामीले पनि त्यो धेरै कुराहरू हामीले अनुभव गरेका छौँ। अब त्यो एक्लै हुँदाखेरि त्यो एक्लै भएको टिचरलाई टिकाउन एकदम गाह्रो हुन्छ। जब त्यो टिचर चाहिँ त्यो आफ्नो विषयगत शिक्षकहरूको सम्पर्कमा रहन्छ त्यसपछि उसले काम गर्न सजिलो हुन्छ, सक्छ। त्यसको लागि पनि चाहिँ यो स्ट्यान्डको ठुलो भूमिका छ भन्ने चाहिँ म यहाँ एकदम मलाई त्यो महसुस भएको छ। त्यसको लागि यो स्ट्यान्डलाई, यो हाम्रो जुन सङ्गठित बडी छ त्यसलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सँगसँगै स्ट्यान्डलाई सहयोग गर्ने हाम्रो बाम्ती भण्डार युथ एसोसिएसनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी कहाँ अहिले समस्याहरू छन्, विशेष गरी ल्याबको समस्याहरू। अब पैसा भएर पनि ल्याब राम्रो भएन, सहयोग पाएर पनि ल्याब राम्रो भएन। बिचमा चाहिँ भूकम्प पछाडि हाम्रो सहयोग दिने दाताहरू थिए, विभिन्न सामानहरू आए, ती सामानहरू एउटा कुनामा थन्क्योको थन्क्यै काम नलाग्ने भएर गए। एकै वर्ष लगभग एउटै आर्थिक वर्षमा होला हामीलाई चाहिँ लगभग 8 लाख रुपियाँ, 6,50,000को एउटा कार्यक्रम, 1,50,000को अर्को कार्यक्रम पनि परेको थियो। तर त्यो कार्यान्वयन गर्नको लागि चाहिँ साइन्स टिचर चाहिँ चाहियो नि राम्रो, के के सामान चाहिन्छ, कसरी व्यवस्थापन गर्ने भन्ने, ल्याएको सामान केही सामानहरू हामीले किनेर लिएर आयौँ, कुन अहिले तत्काल जरुरी भन्ने पनि हामीले थाहा हुँदैन। म सामान त्यो सप्लायरहरूमा जाँदाखेरि त्यहाँ चाहिँ अर्को स्कुलको साइन्स टिचरसँग भेट भएर अनि उहाँहरूले पठाएको लिस्ट, उहाँ अर्को स्कुलको साइन्स टिचरको लिस्टलाई हेरेर पो अनि यहाँ सामान ल्याउनु पर्यो। अब त्यो उसको स्कुलमा आवश्यक थियो होला, अब हाम्रो स्कुलमा त्यो आवश्यकता थियो कि थिएन, ल्याएको सामान कति समयसम्म कसरी जोगाएर राख्नु पर्थ्यो केही छैन। अब त्यसरी चाहिँ दुरुपयोग भयो कि। अब साइन्स टिचर भइसकेपछि चाहिँ साइन्स टिचर दिगो रूपमा रहने भएपछि अनि कुन कुन सामान चाहिने हो, कति व्यवस्थित गर्नुपर्ने हो, त्यो भइदिएको भए हाम्रो त्यो रकमहरू खेर जाँदैन थियो। अब अहिले हामीलाई चाहिँ अब हाम्रो चाहिँ स्थायी साइन्स टिचर भएको बेलामा चाहिँ अब कार्यक्रम परिदिने हो भने त्यो पैसाको एकदम भरपुर सदुपयोग हुन्थ्यो। ल्याएको सामान पनि कुन कुन काम लाग्ने हो त्यो आउँथ्यो र आएका कुराहरू पनि युज हुन्थ्यो। त्यस कारणले गर्दाखेरि पाएको स्रोत साधन सहयोगहरू पनि राम्रोसँग चाहिँ हामीले उपयोग गर्न नसकेको अवस्था छ। यो सबमा मुख्य कुरा के हो भने हामीलाई चाहिँ टिचरलाई दिगो रूपमा ल्याउन नसक्ने, राख्न नसक्ने खालको जुन समस्याहरू थियो त्यसमा चाहिँ अब चाहिँ यो एउटा सङ्गठित रूपमा चाहिँ विज्ञान शिक्षकहरूको जुन यो एसोसिएसनले काम गर्न लागेको छ, यसले चाहिँ एकजना शिक्षकले गरेको अनुभव, उसले गरेको राम्रो अभ्यास अर्को विद्यालयमा पनि गर्न सकिने, सबै मिलेर योजना बनाएर जान सकिने खालको स्थिति भएको हुनाले यसले चाहिँ समग्र उमाकुण्डलाई फाइदा पुग्छ।
कहिले?
सबै विद्यालयहरूमा शिक्षाको यो विज्ञान शिक्षाको गुणस्तर र विद्यार्थीको विज्ञानप्रतिको आकर्षण बढ्छ भन्ने आशा जागेको एउटा सुखद अनुभूति यहाँहरूसँग सुनाउँदै यहाँहरूलाई फेरि पनि त्यसको लागि हार्दिक धन्यवाद र यहाँहरूको गतिविधिप्रति हार्दिक शुभकामना व्यक्त गर्दै विद्यालय प्रशासनको तर्फबाट गर्नुपर्ने कुराहरूमा यहाँहरूलाई हामीले सकेको सहयोग गर्ने बाचासहित बिदा हुन चाहन्छु।
कालो टेप, कालो टेप, कालो टेप लाउँदा हुन्छ।
धन्यवाद, नमस्कार।
त्यसो गर्ने हो।